समग्र मधेस एक प्रदेश भनेर हामीले लडाइँ लड्यौँ, तर केन्द्रमा चाहिँ हामीलाई पेलेर 8 जिल्लामा सीमित गरियो। अब यो हाम्रो कृष्ण यादव मुख्यमन्त्री बनेपछि चाहिँ यो चाहिँ एक जिल्लामा लगेर सीमित गरिदियो, पुरा प्रदेशको बजेटलाई एक जिल्लामा लगेर सीमित गरिदिनु भयो। अब त्यो चाहिँ म केही उदाहरणहरू भन्छु, कहाँ कहाँ यसमा त्रुटिहरू देखिएको छ। सबभन्दा पहिला यो सरकार बनेपछि हाम्रो प्रदेशमा चाहिँ जनलोकपाल ऐन 2075 र मधेस लोकसेवा आयोग ऐन 2076 दुईटामा स्पष्ट व्यवस्था छ। मुख्यमन्त्री, सभामुख र प्रतिपक्षी दलको नेताको सिफारिसमा चाहिँ पदाधिकारी नियुक्ति गर्ने, यसलाई उल्लङ्घन गर्दै ऐन कानुनलाई ताकमा राखेर हाम्रो मुख्यमन्त्रीजीले यो जनलोकपाल र प्रदेश सभामा चाहिँ, प्रदेश लोकसभामा चाहिँ उहाँले चाहिँ नियुक्ति गर्नुभयो, जो चाहिँ ऐन कानुन विपरीत छ, यो चाहिँ संघीयताको मर्म विपरीत छ। त्यस्तै अहिले मन्त्रालय, मुख्यमन्त्री कार्यालय र प्रदेशका निकायहरू, अन्य कार्यालयहरू चाहिँ भद्रगोल अवस्थामा छ, एकले भनेको अर्कोलाई नटेर्ने। भर्खरै तपाईँहरूले हेर्नुभयो होला समाचारमा, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र मुख्यमन्त्री कार्यालय तिनवटा चाहिँ आफ्नो आफ्नो तालमा हिँडेको कारणले गर्दाखेरि अस्तव्यस्त बनेको छ। एउटा चाहिँ procurement and supply of ready to use eat nutrition food भनेर एउटा चाहिँ निर्देशनालयले टेन्डर गरेको थियो। त्यसमा चाहिँ मन्त्रालयले चाहिँ यो चाहिँ टेन्डर प्रक्रिया अथवा यसमा थप काम गर्नुपर्ने आवश्यकता छ, यसलाई तुरन्त रोक्नु भनेर दिँदा दिँदै पनि निर्देशनालयले चाहिँ अगाडि बढाएको छ। यो चाहिँ हामीलाई जानकारीमा आएको हिसाबले चाहिँ 10औं 11औं तहको सरुवा गर्ने अधिकार चाहिँ मुख्यमन्त्री कार्यालयमा हुन्छ। मुख्यमन्त्रीजीले चाहिँ तपाईँ टेन्डर गर्नुहोस्, म छँदैछु नि भनेर मन्त्रालयलाई बाइपास गरेको। महालेखा नियन्त्रक परीक्षा महालेखा परीक्षकको 8औं वार्षिक प्रतिवेदन 2083 मा पनि पौष्टिक आहार सम्बन्धी जुन चाहिँ सदुपयोगको समीक्षा गरेर मात्रै टेन्डरहरू चाहिँ काम गर्नु भनेलाई यसलाई चाहिँ उल्लङ्घन गर्दै चाहिँ यो काम गरिरहेको देखिएको छ। अब माननीय मुख्यमन्त्रीजीले चाहिँ बजेटलाई विभिन्न चोरीको बाटोबाट, बजेट चाहिँ पास हुने सबैले थाहा छ, संसदमा चाहिँ पेश हुन्छ, संसदले कार्यक्रम बजेट स्वीकृत गर्छ, तर उहाँले त्यसलाई पनि बाइपास गर्दै विभिन्न नाममा रौतहटमा सबै बजेट, प्रदेशको बजेटहरू केन्द्रीकृत गरेको अवस्था देखिन्छ। रौतहट कार्यक्रम पुस्तिकामा चाहिँ 20 लाख 25 लाखको योजनालाई बहुवर्षीय रूपमा स्वीकृत गरेर अगाडि बढाएको देखिन्छ। अब म तपाईँलाई कुन कुन मितिमा कसरी गरेको छ त्यो चाहिँ म केही भन्न चाहन्छु। 2083 साल असार 1 गते रौतहट पूर्वाधार कार्यालयले बोलपत्र स्वीकृतिको एउटा सूचना निकालेको छ, जसमा 6वटा योजना छ, जसको रकम 30 करोड 42 लाख 15,986 रुपियाँ छ। त्यस्तै 2083 साल असार 12 गते रौतहट पूर्वाधार कार्यालयले नै बोलपत्र स्वीकृतको सूचना प्रकाशित गरेको छ, जसमा 2वटा योजना छ, जसको रकम 4 करोड 70 लाख 7,040 रुपियाँ रहेको छ। त्यस्तै 2083 साल 15 गते असार 15 गते बोलपत्र आह्वान पूर्वाधार कार्यालय रौतहटले निकालेको छ, जसमा 5वटा योजना छ, जसको रकम 30 करोड 8 लाख रहेको छ। त्यस्तै 2083 साल असार 17 गते बोलपत्र आह्वान गरेको छ पूर्वाधार कार्यालय रौतहटले 10वटा योजनाको, जसको रकम रहेको छ 1 अर्ब 35 करोड 20 लाख रुपियाँ। त्यस्तै 2082 साल पुस 1 गते बोलपत्र स्वीकृत गरेको थियो पूर्वाधार कार्यालय रौतहटले, एउटा योजना थियो 15 करोड 75 लाख 51,757 रुपियाँ। सबै यसै जोड्दाखेरि चाहिँ 2 अर्ब 17 करोडको बहुवर्षीय टेन्डर गरेको देखिन्छ, जुन चाहिँ रेड बुकमा चाहिँ योजनाको नाम चाहिँ न्यून रुपियाँ 10 लाख, 20 लाख चाहे 25 लाख थियो, उसलाई चाहिँ बढाएर 2 अर्ब 17 करोड पुर्याइएको देखिन्छ। यो चाहिँ प्रदेश सभाले स्वीकृत गरेको रकमभन्दा बढीको हो। यसले चाहिँ आर्थिक अनुशासनको उल्लङ्घन भएको देखिन्छ र यो चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा चाहिँ नीति बनाएर भ्रष्टाचार भन्नाले पनि यसलाई चाहिँ फरक पर्दैन। यसले चाहिँ आगामी वर्षमा चाहिँ खर्चको दायित्व बढाउँछ र आगामी वर्षमा पनि जुन चाहिँ हामी चाहिँ समानुपातिक बजेट वितरणको कुरा गर्छौँ त्यसलाई पनि यसले असर गर्छ। अब सरकारको विभिन्न दलका मान्यजीहरूलाई मैले संसदमा पनि सोधेको थिएँ कि सरकारले रौतहटमा 2 अर्ब 17 करोडको टेन्डर गर्दा पनि अन्य जिल्लामा पनि किन गरिएन? ठिक छ, एउटा कानुनमा मिल्छ भने अन्य जिल्लामा पनि हुनुपर्ने हो। तपाईँहरूलाई जानकारीको लागि भन्न चाहन्छु, कमला पुलको लागि 1 अर्ब 90 करोड, 190 करोडको बहुवर्षीय स्वीकृतिको लागि र रकम सुनिश्चितताको लागि फाइल उठेको थियो। उहाँले मुख्यमन्त्रीजीलाई त्यो आवश्यकता ठान्नु भएन र आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ रौतहटमा चाहिँ त्यति त्यति पैसा लग्ने काम गर्नुभयो। मदन भण्डारी आवास योजना रहेको छ। मदन भण्डारी आवास योजनामा 2000 भन्दा बढी घरहरूको सम्झौता भएको छ। प्राय सबै जिल्लामा 1-1 करोड रुपियाँ जाने गर्छ, तर 2 अर्ब झन्डै 2000 स्वीकृति गरेर त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ 1 अर्बको व्यवहार चाहिँ प्रदेश सरकारमाथि त्यो पनि परेको छ। त झन्डै भनौँ त्यो अगाडिको 2 अर्ब यो 3-4 अर्बको त्यहाँ चाहिँ देखिएको छ। अब बजेटमा आउँ। अहिले बजेटमा चाहिँ सबै मन्त्रालयको झन्डै झन्डै सबै मन्त्रालयको प्रदेशका सबै जिल्लाहरूमा चाहिँ दुईटा जिल्ला मिलाएर एउटामा कार्यान्वयन गर्ने इकाइहरू रहेको छ। तर तपाईँले रेड बुकमा हेर्नुभयो भने सबै बजेटहरू मन्त्रालयमा राखिएको छ। मन्त्रालय भनेको योजना कार्यान्वयन गर्ने इकाइ होइन, त्यो अनुगमन गर्ने, सुशासन कायम गर्ने। तर मन्त्रालयले आफै बजेट चलाउन थालेपछि यो चाहिँ कसरी हुन्छ? सरकारले 1 करोडभन्दा कमको योजना नल्याउने भनेको थियो, तर 10 लाख, 20 लाख, 30 लाख जस्ता सानातिना योजनाहरू पनि ल्याइएको छ। एउटै योजना 3 ठाउँमा 4 ठाउँमा रिपिट गरेको पनि देखिएको छ। अलग अलग प्रकृतिको योजनाहरूलाई एक ठाउँमा गाँसेर जुन चाहिँ कार्यान्वयनमा अप्ठ्यारो पर्छ। पुल पनि त्यसैमा छ, स्कुल पनि त्यसैमा छ, नाला निर्माण पनि त्यसैमा छ। अलग अलग प्रकृतिको जुन चाहिँ कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्छ। प्रदेश सरकारले यसो हेर्नुभयो भने 4वटा अनुदान स्थानीय तहलाई दिन्छ। समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदान। यो अनुदान बाहेक 136 पालिका मध्ये रौतहटमा दुईटा यस्तो योजना गएको छ वित्तीय हस्तान्तरण, जुन यो चारैवटा अनुदानमा पर्दैन। रौतहटको एउटा पालिकालाई मात्र दिएको छ। अब त्यो पालिकाको पनि नाम र योजना म सब भन्छु। रौतहट गढीमाई नगरपालिका 1 देखि 9 सम्म सौर्य सिँचाइ प्रणाली सहयोग वित्तीय हस्तान्तरण 2 करोड। गढीमाई नगरपालिका रौतहट अधुरो हर्मेस्टिक स्टोर गोदाम घरको निर्माण वित्तीय हस्तान्तरण 2 करोड 35 लाख 50 हजार। यो चाहिँ यो दुईटा योजना चाहिँ एउटा पालिकाको लागि मात्रै अलग कानुन बनाएर यो चाहिँ स्पष्ट रूपमा सेटिङमा यो चाहिँ दिएको देखिन्छ। अन्य पालिकालाई चाहिँ नदिने र एउटा पालिकालाई चाहिँ त्यो पनि रौतहटमा सायद यो कसको क्षेत्रको योजना हो अन्दाज गर्न सक्नुहुन्छ।
त्यो मुख्य।